आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस वर्षको विद्यार्थी भर्ना अभियानको मूल नारा सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नाराका साथ सम्पन्न हुन गइरहेकोले शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना अभियान कार्यक्रम अन्तर्गत हाम्रो आफ्नै समुदायको विद्यालय श्री केदारेश्वर आधारभूत विद्यालय शंकरपुर कैलालीमा कक्षा शिशुदेखि कक्षा 5 सम्म निशुल्क भर्ना हुने भएकोले समयमै आफ्नो नानी बाबुहरूलाई विद्यालय ल्याएर निशुल्क रूपमा भर्ना गराइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। श्री केदारेश्वर आधारभूत विद्यालय टीकापुर 3 शंकरपुर कैलाली परिवार।
उठ्नु पर्यो, ढोका सोका खोल्नु पर्यो। कस्तो घाम लागेको रहेछ, छोराछोरीलाई उठाउनु पर्यो। छोरी उठ त, छोरी उठ त, छोरा उठ त, छोरा उठ त, ल छिटो उठ। तिमी घाँस काट्न जाऊ, तिमी दाउरा बोक्न जाऊ, तिमी बाख्रा डुलाउन जाऊ, तिमी चाहिँ घरको काम गर। म काम गर्न गएँ।
हुन्छ।
अनि भुटेको
यता यता यतातिर आएको भयो।
भुटेको भात छ त्यो भुटेर खानु हिँडेर। अनि काम नसकिनेसम्म तिमीहरू स्कुल नजानु। म काम गर्न गइरहेको छु।
हुन्छ मम्मी।
लौ हुन्छ, नभन्ने।
भइहाल्यो मम्मी। ठिक छ।
भरिहालेँ मम्मी। खाना पकाउनु पर्यो।
ए छिटो छिटो लिएर आऊ,
लिएर आउन छु।
यहाँनिर राख।
ए बासी भात है, बासी भात।
भइसक्यो, खाना खान आऊ।
आउन छौ।
बहिनी तिमी सुन्दैनौ? खाजा खान आऊ। मम्मीलाई राख्नु पर्यो।
बासी झिङ्गा माछा राखेको रहेछ। खाइसके।
बहिनी त भाँडा धोएर जा बहिनी भाँडा धुन।
मेरो कपडा खै?
मेरो कपडा खै? मेरो कपडा काली तैँले चोर्छिस्।
त पनि चोर्छस् मेरो कपडा।
हैट, झुट बोल्छस्।
त झुट बोल्छस्।
आ त झुट बोल्छस्।
त झुट बोल्छस्।
यस्तो झुट किन बोले? यी यहाँ रहेछ त, झुट बोल्छस् पागल। अनि मेरो चप्पल कालिस् तैँले?
चप्पल खै? मेरो चप्पल खै?
तैँले कालिस् मेरो चप्पल?
जुत्ता खै?
तैँले मेरो चप्पल कालिस् पहिला।
त चोर्छस् मेरो जुत्ता।
चोर डाका।
Thank you ma'am.
नमस्ते। यति ढिलो किन आएको तिमीहरू?
घरमा काम हुन्छ, मम्मी मजुरी गर्न जानुहुन्छ, हामी बाख्रा चराउँछौँ, घाँस काट्छौँ, झाडु मार्छौँ, खाना पकाउँछौँ। हिजोको बासी भात थियो।
ल ल हुन्छ, बस।
हुन्छ ma'am.
Yes ma'am.
Roll number 2, roll number 3, Roll number 4, Roll number 5,
Yes ma'am. Yes ma'am. Yes ma'am.
Yes ma'am.
Roll number 6.
Yes ma'am.
होमवर्क गरेका छौ?
गरेछौँ।
खै देखाउ त।
यी हेर्नु।
स्याबास।
म्याम होमवर्क लिनु।
तिमीलाई पनि स्याबास छ है। तिम्रो होमवर्क खै नानु?
किताब छैन म्याम,
अनि किताब छैन भनेर नकिनेको र? किन न?
पैसा थिएन घरमा।
ए भोलिदेखि कपी किनेर होमवर्क गरेर ल्याउने है।
हुन्छ म्याम।
तिम्रो कपी खै नानी?
मेरो पेन्सिल छैन,
पेन्सिल किन नकिनेको?
पैसा छैन।
पैसा नभएर हुन्छ, भोलिदेखि पेन्सिल किनेर कपी किनेर ल्याउने है।
हस् म्याडम।
किन नगरेको तिमीले होमवर्क?
हराइगयो,
कसरी हराएर तिम्रो कपी?
झोला फाटेको थियो।
अनि झोला किनेनौ र तिमीले?
नाइ, घरमा पैसै छैन मम्मी।
पैसा नभएर हुन्छ, किन्नुपर्छ नि। भोलिदेखि किनेर लिएर होमवर्क गरेर ल्याउने है।
हुन्छ म्याम।
तिमीले होमवर्क किन नगरेको?
घरै छुटिहाल्यो कापी।
कसरी छुट्याएको त? गृह कार्य गरिसकेपछि झोलामा हाल्नुपर्छ नि।
म ल्याउनै लाथेँ, दादाले भने छिटै।
म्याडम यो त झुट बोल्छ।
सात बारको बारेमा पढ्छौँ है।
मंगलबार, बुधबार, बिहिबार,
बुधबार, बिहिबार, शुक्रबार, शनिबार।
शनिबार,
ल तिमीलाई स्याबास छ है। हप्ताको पहिलो दिन कुन हो?
आइतबार।
ल तिमीलाई पनि स्याबास है। हप्तामा कति दिन हुन्छ?
शुक्रबार
6 बार। 6 बार हुन्छ र तिमीले आउँदैन पढाउने बेला ध्यान कता दिन्छौ नानी? ध्यान दिएर पढ्नुपर्छ नि।
हुन्छ म्याम।
हप्ताको अन्तिम दिन कुन हो?
थाहा छैन म्याडम।
कसरी नथाहा? पढाउने बेला ध्यान दिनुपर्छ, तिमीहरू त पढाउने ध्यानै नदिने। हप्ताको पहिलो दिन कुन हो?
शनिबार।
पढाउने बेला ध्यान कता दिएको त? शनिबार भन्ने होइन नि, पढाउने बेला ध्यान दिनुपर्छ, ध्यान दिएर सुन्नुपर्छ नि बाबु।
हुन्छ म्याम।
हप्तामा कति दिन हुन्छ?
थाहा छैन म्याम।
ल सुन है, कसरी दुखेको तिमीले?
हिजोको बासी भात खाए।
बासी भात नखाने नि, बासी भात खायो भने झाडा पखाला लाग्छ। भोलिदेखि आमालाई ताजा खाना खुवाएर पठाऊ, आउने है।
म्याम यो मेरो भाइ हो।
ल ठिक छ है, तिमीहरू पढ्दै राख, म अहिले आउँछु है।
हुन्छ म्याम।
तिमी केही चिन्ता नमान, उहाँको बच्चाहरूको अभिभावकलाई बोलाऊ अनि बैठक बसाएर छलफल गरौँला नि। छिटै गइहाल्यो, बोलाएर ल्याउनु।
ल हस् हुन्छ, म गएर भन्छु।
ए बोलाउनु पो भएको छ? ल हिँड त्यसो भए जा। किन बोलाउनु भएको होला? तिमीले केही चकचक गर्यो कि? नाइ गरे छैनौँ हामीले। हेलो, नमस्ते म्याम। नमस्ते म्याम। किन बोलाउनु भएको होला म्याम? खै बच्चाले केही गल्ती गरे कि? बच्चाले केही गल्ती गरेको छ कि म्याम?
होइन, बच्चाहरूको यहाँको कसैको पेट दुख्यो भन्छन्, कसैको झोला छैन भन्छन्, कसैको झोला च्यात्या छ, कसैको टाउको दुख्या छ, अनि कसैको पेन्सिलै छैन, होमवर्कै गर्दैनन्। यहाँहरूको बच्चाहरूको आमा को हो?
म त सबै कुराहरू दिएर पठाएको हुन्छु त, होमवर्क पनि गरेर पठाएको हुन्छु, झोला पनि दिए हुन्छु। कसको बच्चा भन्नु भएको छ म्याम?
स्कुलमा पनि ढिलो आउँछन्। अनि
मैले त समयमै पठाएको हुन्छु त म्याम।
हजुरको बच्चा त राम्रै हो, अनि यहाँको बच्चाको आमाको हो?
म मिस।
तपाईँलाई के समस्या छ? बच्चा समयमा स्कुल आउँदैन, अनि हिजोको भात भुटेर खाएर आउँछन्, पेट दुख्यो पेट दुख्यो भन्छन् त।
यसको बाबा त इन्डिया हुनुहुन्छ, कता आउनुहुन्छ अत्तो पत्तो छैन। आफू काम गर्छु, त्यो पनि एक छाक मात्र पुग्छ बच्चा बच्चीहरूलाई, त्यही पनि धेरै गाह्रो भएको छ मिस।
बिल्ले नेपालले पनि त सहयोग गरेछन्, नियमित स्कुल पठाइदिनु, झोला कापी यहीँ छ सफाले, अनि ताजा ताजा खाना खिलाएर पठाउनु।
हुन्छ मिस।
विद्यालयमा विभिन्न सुविधा छ अनि सफा गरेर अनि ताजा ताजा खाना खिलाएर पठाइदिनु।
भोलिदेखि म राम्ररी पढाउँछु मिस।
पालिकाबाट सर आउनु भएको छ, उहाँले केही कुरा राखिदिनु हुन राखिदिन हार्दिक।
नमस्ते
नमस्ते।
सबैजनालाई नमस्ते है।
नमस्ते।
म चाहिँ बिल्डन नेपालबाट आएको हुँ। हजुरहरूले चाहिँ मलाई यो सडक नाटकमा चाहिँ रोल दिनुभयो, त्यसको लागि चाहिँ धेरै राम्रो। इन्डिया बस्नुहुन्छ अनि उहाँको चाहिँ काम गर्न जानुहुन्छ, आफ्नो चाहिँ समय चाहिँ दिन सकिराख्नु भएको छैन। त्यही भएर चाहिँ हाम्रो खास गरी चाहिँ यो गाउँ समुदायमा चाहिँ यस्तै खाले समस्या चाहिँ भइरहेको हुन्छ। धेरै जसो चाहिँ अभिभावकहरू चाहिँ आफ्नो बच्चाहरूलाई कसैको घरमा छोडेर कतै इन्डिया जानुहुन्छ, कुनै चाहिँ इट्टा भट्टामा चाहिँ जानुहुन्छ। त्यही भएर चाहिँ हाम्रो एउटा चाहिँ यो बिल्डर संस्थाले के सहयोग गरिरहेको छ भने चाहिँ खास गरी त्यही बच्चाहरूले चाहिँ एक्स्ट्रा क्लास चलाइरहेछ। जुन जुन ठाउँमा चाहिँ हाम्रो बिल्डनको भवन बनाइरहेछ त्यो ठाउँमा चाहिँ हाम्रो 2 घन्टा क्लास चाहिँ चलाइरहेछ यो एक्स्ट्रा क्लास। त्यसमा चाहिँ बच्चाहरू आमा बुवा इन्डिया भएको र अर्काको घरमा चाहिँ छोड्नु भएको त्यस्तो खाले बच्चाहरूले चाहिँ सहयोग गरिरहेको छ। त्यसमा चाहिँ हाम्रो यसमा कपी पेन्सिल भयो, इरेजर भयो, त्यस्तो चाहिँ मेटेरियल्सहरू सहयोग पुर्याइरहेको छ। अनि यसमा चाहिँ अरू हाम्रो के भन्छन्, जस्तै कोही बच्चाहरू आउन सक्दैन, 1 महिना 2 महिनासम्म चाहिँ आउँदैनन्, त्यस्तो खाले बच्चाहरूलाई पनि हामी यो क्लासमा राखेर 2 घन्टा स्कुल बाहेकको 2 घन्टा क्लास चाहिँ चलाइराख्नु भएको छ हाम्रो यही स्कुलको टिचरहरूले। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ समयमै पुगाइदिनु होला। हस्, धन्यवाद।
धन्यवाद म्याम।
पालिकाबाट सर आउनु भएको छ, उहाँले पनि केही कुरा राखिदिनु हुन।
नमस्ते सर।
नमस्ते नमस्ते। ल, धन्यवाद छ। हाम्रो यस विद्यालयमा यसरी चाहिँ बोलाउनु भएकोमा उहाँ हाम्रो आदरणीय हेड म्याडम र विद्यार्थी भाइ बहिनीहरू र अभिभावकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यो विद्यालयको बारेमा सबै कुरा म्याडमले भन्नुभयो। अत्यन्त राम्रो छ विद्यालय। राम्रो हुँदाहुँदै पनि केही कुराहरूको कमी देखियो, यहाँ देखिएको छ। अब केही बच्चाहरू अत्यन्तै राम्रो छन् र केही बच्चाहरू पढाइमा कमजोर भएको र उनीहरूलाई विद्यालयमा चाहिने आवश्यक कापी, कलम, झोला जस्ता कुराहरू नभएको भन्ने कुरा सुनिएको छ। अब व्यस्तताको कुरा र काम गर्ने, मजुरी गर्ने कुराहरू पनि आयो। अनि त्यसपछि हाम्रो प्रायः गाउँघरमा आमा बुवा तथा भाइ दाईहरू ठुलो भइसकेपछि अलिकति पढेर भारत नोकरी गर्न जाने र घर धन्दामा एक्लै आमाले सम्हाल्नुपर्ने सबै कुराहरू, त्यस्तो कुराहरू यहाँ देखियो। त्यसैले अब यहाँ बिल्डन नेपालको एकजना म्याडमले पनि भन्नुभयो, त्यस्तो बच्चालाई जो विद्यालयमा आर्थिक अवस्था कमजोर भएको बच्चा छन् तिनलाई आवश्यक सामग्रीहरू कापी, कलम, पेन्सिल, हुन त अहिले नेपाल सरकारले पनि सरकारी स्कुलमा पढ्ने बालबालिकालाई 8 कक्षासम्म कुनै पनि प्रकारको फिस तिर्नु पर्दैन, कुनै पनि प्रकारको केही पनि चाहिँ लाग्दैन, निःशुल्क, पूर्ण रूपमा निःशुल्क छ। र त्यति हुँदाहुँदै पनि, निःशुल्क हुँदाहुँदै पनि अन्य कुराहरू घर व्यवहारका कुराहरूमा आर्थिक अवस्था कमजोर भएको कुरा हामीले पायौँ। यो विषयमा बिल्डन नेपालले अझ थप सहयोग गर्ने पनि वचन दिएको छ। र बाँकी कुराहरू पालिकाले पनि यहाँहरूको बच्चालाई, कमजोर आर्थिक अवस्था भएको बच्चालाई आवश्यक कुराहरू, ड्रेसका कुरा, झोलाका कुरा, कापी कलमका कुरा, अब किताब त पाठ्यपुस्तक तिमीहरूको निःशुल्क नै पाउँछ, छात्रवृत्ति पनि पाउँछ, ती कुराहरू सहयोग गर्नेछ। सरकारी स्कुलमा पढेको बच्चाहरूले भोलि तपाईँको बच्चा ठुलो हुँदै गयो, भोलि पढी लेखिसक्यो भने त्यसपछि भोलि तपाईँको 12 पाससम्म बच्चाले गर्यो भने सरकारी स्कुलमा पढेको बच्चाले भोलि ठुलो विद्यालयको शिक्षक बन्न, हामीले तपाईँको गाउँघरको शिक्षक बन्न, अनि त्यसपछि डाक्टर इन्जिनियर बन्न, पाइलट बन्न र राम्रो राम्रो कार्यालयको हाकिम बन्न आदि इत्यादि जागिरमा जानु पर्यो भने सरकारी स्कुलमा पढेको बच्चाहरूले मात्रै पाउँछ, त्यहाँ प्राथमिकता पाउँछ। सरकारी स्कुलमा पढेको बच्चालाई मात्रै त्यहाँ चाहिँ प्रवेश हुन्छ। उनीहरूलाई प्रवेश त हुन्छ, तर उनीहरूले धेरै चाहिँ मेहनत गरेपछि मात्रै उनीहरूलाई लिन्छ, नत्र सरकारी स्कुलमा पढेको बच्चाहरूले मात्रै पाउँछ। त्यसैले भोलि सम्झेर पछुताएर केही पनि हुँदैन। अहिले नै हामीले चाहिँ सरकारी स्कुलमा पढाउनुपर्छ। सबैले सरकारी स्कुलमा पढायौँ भने मात्रै हाम्रो बच्चाको भविष्य सुरक्षित छ, भोलि जागिर पाउँछ, अरू छात्रवृत्तिका कुराहरू पाउँछ, राम्रो विषय पढ्न पाउँछ। नत्र तपाईँको सरकारी स्कुलमा पढेन भने त्यो कुराहरूबाट वञ्चित हुन्छ। त्यसैले यहाँहरू सबैले चाहिँ सरकारी स्कुलमा बच्चाहरू ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यी कमजोर बच्चाहरूलाई पनि पालिकाले सहयोग गर्छ। अब यी बच्चाहरूको आवश्यक सामग्रीहरू पनि हामी सहयोग गर्छौँ। अब यो विषयमा हामी सहयोग गरेपछि यहाँहरूले सधैँ बच्चा स्कुलमा राम्रोसँग ती बच्चाकै जस्तै गरिकन यहाँहरूले पनि पठाउनुहुन्छ कि नै?
पठाउँछु सर।
ल, हामी सबै स्कुल पठाउने हो अब सबै।
यस सर। हुन्छ।
ल, हामी अब एकदमै सहयोग गरेर बच्चाहरूलाई स्कुल पठाउने, भोलिबाट राम्रो बनाउने, अरू दुईटा बच्चा राम्रा बच्चा जस्तै बच्चा पनि राम्रा हुने भयो अरे है। अब यिनलाई पनि राम्रो बनाउँछु पढाउँछु भनेर यहाँले भन्नुभएको छ, त्यही अनुसारले राम्रोसँग चाहिँ पढाउनु होला है त।
हुन्छ।
ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, सम्पूर्ण अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै, हाम्रो यो विद्यालयका प्रधानाध्यापक र सर म्याडमहरूलाई म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु।
हुन्छ।
हस्त धन्यवाद।
पालिकामा काम छ, सिफारिस बनाउनु छ, सँग गइदिनुहुन्छ?
हुन्छ नि म्याडम, गइदिन्छु नि।
जाम। ओहो, मैले चिनेको विद्यार्थी चिने जस्तै त लाग्यो।
हो म्याम, म तपाईँकै स्कुलमा पढेको हुँ। नमस्ते म्याम।
नमस्कार। ओहो, यति ठुलो भइसक्यो रहेछौ, यति ठुलो मान्छे रहेछौ, मलाई त खुसी लाग्यो तिम्रो काम देखेर।
तपाईँ यहाँ के गर्न आउनुभएको? काम छ कि तपाईँको?
मेरो सिफारिस गराउनु छ।
नै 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 म्याम, म गराइहाल्छु। म्याम, त्यहाँ मेरो म्याम आउनु भएको छ, यिनलाई सिफारिस गराउनुपर्छ, दिनु त छिटो।
नमस्कार। तिमीले चिने जस्तै पो लाग्यो, तिमी पनि मैले पढाएको विद्यार्थी हो?
हो, म हजुरले पढाएको विद्यार्थी हो।
मलाई त कति खुसी लाग्यो, दुइटै यहाँ मैले पढाएको विद्यार्थी रहेछन्, पालिकामा काम गर्ने।
गराइदिन्छु। लिनु म्याडम, भइसक्यो।
ल, thank you. हस्, म जान्छु है,
ल त, राम्रोसँग जानु, बाई।
बाई। कति छिटो काम भयो नि।
भयो नि त, छिटै काम भयो हाम्रो।
ल, हामीहरूको कार्यक्रम सुन्नमा हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै खुसी लाग्यो।
ल, यो कहानी यहाँनिरै सिद्धे।
तपाईँको गनाएको झिँगा भन्केको त्यस्तो खाएर विद्यालय गएको अवस्था उहाँहरूले देखाउनु भयो र साथै उहाँहरू ढिलो पनि विद्यालय पुग्नुभयो। यो अवस्था यथार्थ हाम्रो समाजलाई चित्रण गरेको मैले पाएको छु। त्यसो भएको हुनाले यो अवस्था आजका दिनबाट अन्त हुनेछ। यहाँहरू सबैले त्यो सुध्रिएको परिवारले गरेको व्यवहार यहाँहरू सबैले गर्नुहुनेछ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। विद्यालय व्यवस्थापन समिति, विद्यालय शिक्षक अभिभावक सङ्घ, विद्यालय परिवार, यहाँको अभिभावक सबैले चाहेको त्यो सबैकै परिवारको जुन अवस्था छ त्यही हामीले देख्न चाहेका हौँ र त्यही हामीले हेर्न चाहेका हौँ भन्ने सन्देश यहाँहरूलाई दिएर जानुभएको छ। उपस्थित महानुभावहरू, यो भर्ना अभियानमा आज अन्तिम दिन हो। अब सबैले आफ्ना बालबालिकाहरूलाई भोलिदेखि नियमित समयमा जुन सप्रेको घरले गरेको गतिविधि छ त्यसलाई अँगाल्दै अगाडि यहाँहरू बढ्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
हाम्रो गाउँहरूमा पनि धेरैजना छन् कि आफूहरू धेरै राम्रो हुने त बच्चाहरूलाई एकदमै नराम्रो, कपी किताब नहुने अनि पुरा लुगा फाटेर फोहोर बनाएर स्कुल पठाइदिनुहुन्छ। आफूहरू चाहिँ एकदमै राम्रो भएर चाहिँ टिक्क पर्नुहुन्छ र बच्चाहरूलाई चाहिँ एकदमै फोहोरी बनाउनुहुन्छ। आफू कतिपय चाहिँ यहाँ कुलामाहरूमा पनि नुहाइरहेको हुनुहुन्छ र तिनीहरू बच्चाहरू स्कुल आमा चाहिँ एकदमै राम्रो देखिने र मान्ने कि बच्चाहरू पनि यस्तै राम्रो छन्, तर बच्चाहरू चाहिँ एकदमै फोहोरी देखिएका छन्। कोहीहरू कुलामा नुहाउँछन् कि कोहीहरू स्कुल जाँदा पनि कसैको कपी हुन्न, कसैको केही हुन्न, पुरा सिगा नुहाएर पुरा कस्तो फोहोरीहरू भइरहेको हुन्छ। तपाईँहरूले त्यहाँ पनि ध्यान दिनुहोला, बच्चाहरूको स्वास्थ्यमा पनि ध्यान दिनुहोला, किनकि बच्चाहरूको अगर हामीले बच्चालाई फोहोर बनायौँ भने बच्चाहरूको स्वास्थ्यमा पनि असर पर्न सक्छ, नराम्रो असर पर्न सक्छ। बच्चाहरूको यस्तै फोहोरी हुनाले बच्चाहरू कतिपयहरू त यो साल इक्जाममा पनि फेल भएका छन्। तिनीहरूको दिमागमा केही घुसेन, किनकि तिनीहरू फोहोरी हुनाको कारणले हो। सबैले यहाँनिर आफ्नो बच्चाहरूलाई सफा गराइदिनु होला अनि स्वास्थ्यमा पनि ध्यान दिनुहोला भन्छु। र यो कार्यक्रम यहाँनिर समाप्त हुन्छ।